उहाँको भनाइ हेरे, उहाँले बडो सोझोसँगले हाम्रो जनतालाई, हाम्रो दाजुभाइ दिदीबहिनीलाई उहाँले स्पष्ट रूपमा बुझाइसक्नु भएको छ कि यदि उनीहरूले पञ्चायत राज फर्काएर ल्याएको हो भने पूर्ण रूपले स्पष्टीकरण दियोस्। उहाँले एउटा च्यालेन्ज दिनुभएको छ। तपाईँले एकखेप मजाले मङ्पु न्युजमा गएर हेर्नुहोस्, अरू कुनै पनि सामाजिक सञ्जालमा, इलेक्ट्रोनिक मिडियामा गएर हेर्नुहोस्। पञ्चायत राज भनेको कसैले फर्काएर फर्किने कुरा होइन। यो भनेको एउटा संविधान हो, कन्स्टिट्युसन हो, भारत सरकारले बनाएको एउटा संविधान हो। यो कसैले फर्काएर ल्याउनु सक्ने कुरा होइन, यो कसैले खोसेर लाउनु सक्ने कुरा होइन। यो तपाईँ र हाम्रो अधिकार हो। कसैले खोस्दाखेरि खोसिने अधिकार होइन, यो तपाईँ र हाम्रो अधिकार हो। र अब म अलिकति बेसी बोल्न चाहदिनँ, साधारण भाषामा म भन्न चाहन्छु। अहिले मङ्पुमा हेर्नुहोस्, यहाँ हाम्रो आदरणीय दाजु भनौँ, साथी भनौँ, आज मात्र मैले उहाँसँग पहिलोपल्ट भेट गरेको सञ्जीव लामाज्यू, उमेर खुट्याएको छुइनँ, बादमा यो गठबन्धन रह्यो भने उमेर खुट्याउँला, को दाजु को भाइ है, अहिलेको लागि फिलहाल साथी भनेर उहाँलाई सम्बोधन गर्छु। र उहाँले भन्नुहुँदै थियो जुन चाहिँ यो पञ्चायतको कुरा छ, बडो विडम्बनाको कुरा छ पञ्चायतमा। यिनीहरूले अहिले आएर हेर्नुहोस् बाटोघाटोको कुरा गर्दैछ। पञ्चायतले बाटो बनाउँदैन, यति कुरा हाम्रो जनताले बुझ्नुपर्छ। पञ्चायतले बाटो बनाउँदैन, गाडी हिँड्ने सडक बनाउँदैन। हाम्रो सभासद महोदय पोहोरको साल गाई भएर आउनु भएको थियो, हामीलाई कुकुर बनाएर जानुभयो, यो कुरा तपाईँलाई थाहा होला। हाम्रोहरूले पनि हो न हो, होलिस्टिन गाई पो रहेछ, जर्सी पो रहेछ, दिनमा त 25-30 लिटर दुध त दिन्छ होला भनेर पराल खानु दिइबस्यो, रुँगिबस्यो। हामीले त उहिले चिनेको, 2011देखिको चिनेको, हाम्रोहरूले अहिलेसम्म चिनेको थिएन रहेछ, यसपालि चिन्छ कि भनेको। हुनु त के गाई हुन्थ्यो, बोका दुम्से गोरु पो रहेछ। न गोबल दिनु मिल्छ न हलो जोत्नु मिल्छ। अब दुधको त आशै नराख्नुहोस्। मोरहरू मुहाई खाँदा होला अहिले कताबाट मगाएर। बडो अचम्मको कुरा छ, मेरो जिपी भित्र मात्रै 3टा बुथभित्र तपाईँको 9वटा बाटो गरिसक्यो, नापिसक्यो। 11 तारिक चुनावको परिणाम आउँछ, 14 तारिक हामी तपाईँहरूको बाटो निर्माण गर्न थाल्छु भनेर। 14 तारिक होइन, जबसम्म यो जिटिए बस्छ तबसम्म, बेसी छैन जिटिए, यो कुरा तपाईँलाई पनि थाहा छ। जबसम्म जिटिए बस्छ त्यति भित्रमा लाब्दा जिपीको 9वटा मात्रै बाटो कम्प्लिट गरेर देखाऊ। मेरो आत्मस्वाभिमान झोलामा हालेर तिम्रो झन्डा बोकेर 2 दिनको निम्ति मात्रै भए पनि अनित थापा जिन्दाबाद र रतन थापा जिन्दाबाद मङ्पुको नागीडाँडा कोखमा गराउँछु। त्यति बेलासम्म तिमीहरूले निर्माण गर भने मैले भनेको छु, मैले त्यति गरेन भने म बाउको छोरा होइन, यो मङ्पुको दिलीप राईको लिलीपुटको छोरा होइन म। पञ्चायत चुनावमा जिते भने हामी विकास गर्छौँ भन्दैछ। पञ्चायत चुनाव पो थिएन त, पञ्चायत त थियो नि त। हो, पञ्चायत प्रधान थिएन, पञ्चायत समिति सदस्य थिएन, पञ्चायतमा आउनुपर्ने कतिवटा हामीले पाउनुपर्ने सहुलियतहरू आएको थिएन यतिले गर्दाखेरि, तर पञ्चायतमा आउनुपर्ने मूल सुविधाहरू आइरहेको कुराहरू थियो नि त। कसरी विकास गर्छौ? पञ्चायत त सिधा सिधी जबसम्म यहाँ पञ्चायत सदस्य थिएन, पञ्चायत समिति थिएन, त्यति बेलासम्म त सिधा सिधी जिटिएमा बस्नेले पञ्चायत चलाइरहेको थियो नि त। के गर्यो चलाएर पनि? गरिब दुखीले पाइरहेको साउदीले रोजगार बन्द गर्यो कि गरेन? कसले गरेको? घोपाला त यिनीहरूले गरेको। जब घोटाला गर्यो तब बन्द गर्यो। सरकारको त उनीहरूको त अनिवार्यता हो, उनीहरूले त बन्द गर्छ। जहाँ घोटाला छ त्यो कुरा त उनीहरूले देखिसक्दैन। त्यो गल्ती कसको? सिधा सिधी पञ्चायत थियो नि त। अब हेर्नुहोस्, मैले हेरेको पञ्चायतमा बाटो बनाउनु आउँछ, सुपरभाइजर आउँछ, सप्लायरसँग ठिक्क चुच्चो जुझाएर आउँछ, माथि सेक्रेटरीले कता कता चुच्चो जुझाएर आउँछ जिटिएकोसँग सभासदसँग। अब आएर के भन्छ, हाम्रो पहाड जस्तो जग्गामा पोनी रोड बनिँदाखेरि ढुङ्गाको त एस्टिमेटै छैन। अनि कुन चाहिँ इन्जिनियरले बनाएको बिना ढुङ्गाको बाटोको एस्टिमेट चाहिँ?
म त भेट्यो त 10वटा खदा लगाएर ढोक्छु त्यसलाई। यस्तो यस्तो घोप्ला छ। इन्दिरा आवास योजना हाम्रो मान्छेले पाउनुपर्ने अधिकार छुट्टिएर जो परिपूर्ण छ उनीहरूले घर बनाएको छ। एक तले स्ल्याब बनाएर पनि माथिल्लोपट्टि इन्दिरा आवास योजनाको घर बनाएको छ। अझै पनि गरिब दुखी पानी छिर्ने घरमा बसिरहेको छ। आज तपाईँ हामी सचेत भएन भने नि यिनीहरूको इन्जिनियरले नि भोलिको दिनमा इन्दिरा आवास योजनाको घर नि बिना छतको बनाउँछ। त्यतिको क्यापेबल छ यिनीहरूको इन्जिनियर ब्लकमा। म त छक्क पर्छु, यसो हेर्छु यिनीहरू त ब्युरोक्रेट पो हो कि हाम्रै। चाहन्छौँ कि यो जुन चाहिँ महागठबन्धन छ, यो महागठबन्धनको मुख्य उद्देश्य के थियो भन्दाखेरि जुन आज आएर यो समाजलाई, हाम्रो गाउँघरलाई एउटा सही व्यक्तित्वको खाँचो थियो, एउटा सही नेतृत्वको खाँचो थियो, यो जिम्मेवारी मात्र हामी यो महागठबन्धनले लिएको। आज हामीले समाजलाई सही नेतृत्व दिएको छौँ, सही क्यान्डिडेट दिएको छौँ। अब उसो यो सही नेतृत्व, यो सही क्यान्डिडेटलाई संरक्षण गर्ने जिम्मा कसको हो? गाउँघरको हो, हाम्रो होइन। अब त हाम्रो होइन, हामी त छौँ, उहाँहरूको जिम्मा हो। र अन्तमा जाँदा जाँदै यति भन्न चाहन्छु कि आज यो दार्जिलिङ पहाडभरि जति पनि छरेर बस्नुभएको जनताले आज यो जुन आजको सभा छ यसलाई हेरिरहनु भएको छ, तपाईँहरूलाई आश्वासन होइन, पूर्ण रूपले म यहाँबाट तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु कि आज जति पनि हामीले दिएको प्रार्थीहरू छ, उहाँहरूले भोलिको दिनमा यदि जित्छ, जित्नु त जित्छ जित्छ, जितेपछि उहाँहरूले यदि भोलिको दिनमा कुनै नेता, कुनै ठेकेदार अथवा व्यक्तिगत स्वार्थ कसैको निम्ति पनि काम गर्छ भने त्यसको विरुद्धमा सर्वप्रथम म उभिएको हुन्छु। जति काम हुनुपर्छ जनताको निम्ति हुनुपर्छ। र यति भन्दै मलाई यो